स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ हामी जाँदैछौँ बर्थड़े पार्टी खानु। बिलेटेड बर्थडे हो, नानीको बर्थडे चाहिँ अस्ति थियो अनि हामी सबै प्यारेन्ट्सहरूले मिलेर गिफ्ट दिइसकेको छौँ। अनि आज चाहिँ पार्टी छ। आज चाहिँ छुट्टीको दिनमै पार्टी राखेको छ, नानीहरूलाई पनि लिएर आओस् भनेर बहिनीले। त्यही भएर अब चाहिँ जाँदैछौँ। अरू बहिनीहरू त पुगिसक्नुभयो, अब म हिँड्दैछु अनि सभ्य चाहिँ अहिले आउँदैछ। अब चाहिँ म तपाईँहरूलाई त्यतै भेटेर नभए अब सबै साथीहरू ग्रुपहरू प्यारेन्ट्सहरू मिलेर त्यतिखेर फेरि पनि ब्लग स्टार्ट गर्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला सरोज राई ब्लग। किनभने चाहिँ हेरिसक्नुहुन्छ पानी पर्ला जस्तो भएको छ, त्यही भएर अब छिटो छिटो हतार हतार जानुपर्छ हामी है। अनि तपाईँको त्यही स्टार्ट गर्छु भन्थेँ कि अनि अलिअलि भिडियो देखाइहालौँ न बाटोको। यस्तो हुँदै जाँदैछु, हत्तु हुँदै, हत्तु त के भन्नु। अनि बाटो चाहिँ एकदमै तपाईँको अप्ठ्यारो छ, कसरी जाने होला माथिदेखि। ला चिप्लो छ होला बेटा बाटो त यता त। र अब चाहिँ हामी जाँदैछौँ ज्योति बहिनीकोमा। अनि बहिनी र म आएँ, हेरिसक्नुहुन्छ। अरू बहिनी फर्स्ट होइन सेकेन्ड अनुका आइसकेको छ सायद। अनि म बहिनी चाहिँ अघि आएको। अब चाहिँ हामी जाँदैछौँ। ओ कहाँ गएको दुईजना, नाइ र नव्या यता। र अब चाहिँ पुग्नु पुग्नु आँटे। हाम्रो स्वरूपा बहिनी चाहिँ फर्स्टमा हिँडेको, तर बिचरा पर्खिँदैछ प्रियङ्काकोमा, पुगेको छैन। हामी जाँदैछौँ। लु हिँड न राम्रोसित। इधर हा उता। अब चाहिँ पुग्नु आँटे पक्का।
आज फेरि उयो थियो नि त।
के आइपुगे। ह्याप्पी बिलेटेड बर्थडे अभिनिता। खै नानालाई भनेको
त्यसो भए
हामी आइपुग्यौँ। खै अभिनिता ह्याप्पी बिलेटेड बर्थडे। खै अनुका मम्मी हुन्छ हुन्छ हुन्छ। बहिनीहरू आइरहेछ ल। बर्थडे गर्लको मम्मी भन्नु पर्यो नि त अब यसरी बर्थडे गर्लको काकी भनेर, बर्थडे गर्लको काकी। अनि हाम्रो अनुका बहिनी बिचरा अघि आउनु भएको अरे। हेलो खै हेलो भनेको खै अरूहरू आउँदैछ।
हेलो आउँदैछ। नाच्ने नि नाच्छु नि म त, तर
हेलो सिस्टी मिस्टी नाच न त, लौ झनै राम्रो। हेलो लु आऊ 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 सबै। खै हेलो त भन, ऊ बोल्ने उसले मात्रै भन्यो। हेलो गाइस भनिदेऊ न, हेलो गाइस भनिदेऊ न। ल हेलो। लेट होइन, सबभन्दा पहिला तिमीहरू लु आऊ।
होइन म होइन नि।
हाम्रो स्वरूपा बहिनी चाहिँ फर्स्ट थियो बिचरा, सबलाई पर्खिँदा पर्खिँदा भर्खर आइपुग्नु भयो। नानीहरू हेरिसक्नुहुन्छ सबै। जाउँ भित्र बसौँ। सबै आइपुग्नु भयो। अनि ज्योति बहिनी यता एकदमै बिजी हेरिसक्नुहुन्छ। अनि तपाईँले हेर्नुभयो होला सबै बहिनीहरू आइसक्यो, सबलाई अलिअलि देखाइदिएँ मैले तपाईँहरूलाई। अनि हामी चाहिँ म र सभ्य चाहिँ यतै ब्लग स्टार्ट गरेँ। हामी चाहिँ बाटोमा भेट भएको थियो, बाटोमा चाहिँ भिडियो गरेन, ब्लग बनाइनँ। अनि डाइरेक्ट यता आउँदा मन्दिरको माथि आउँदाखेरि चाहिँ ब्लग बनाएको। अनि अहिले चाहिँ सबै आइसक्नु भएको छ, हेरिसक्नुभयो होला तपाईँहरूले। अब चाहिँ के के हुन्छ अगाडि हेरिसक्नुहुन्छ तपाईँहरूले फेरि पनि। छिटो छिटो सृष्टि आऊ, छिटो छिटो बहिनी डान्स गर छिटो। हाम्रो खाना आइसकेको छ, हेरिसक्नुहुन्छ तपाईँहरूले। मम्मीहरू यसरी बसिरहेको छन्, हेरिसक्नुहुन्छ। बहिनीले सर्भ गर्नुहुँदैछ, लिएर आउनुहुँदैछ। यता चाहिँ उहाँ चाहिँ दुईजना भेज खानेहरू आज।
खानाहरू आइसकेको छ, हेर्न सक्नुहुन्छ। एकदमै तातो तातो धुवा निस्किँदैछ खानादेखि।
सब्जी चाहिँ हामीले यसरी हालिदिउँ ल।
यो चाहिँ भेज खाने, अनि यता चिकन।
मलाई धोएर आएको धोएँ।
यो कटोरामा चाहिँ के हो?
जाते कलेजो मुटु, जाते कलेजो मुटु।
यता भेजपट्टि नलाऊ बिचरा, भेज खानेहरूकोपट्टि।
यहाँ सब्जी हाल्दै गर है, भोक लागिसक्यो।
तिमीलाई प्लेटमा ल्याउँदैछु ल।
लु बस्नु त तेरो ल।
तिमी प्लेटमा।
म को कोलाई प्लेटमा दुईजनालाई
उसलाई प्लेटमा।
अचार यहीँ छ।
ल्याइदिउ नानी, ल्याइदिउ न।
धन्यवाद भयो। म गरेर खाँदिनँ ल। यो चाहिँ मेरो खाना हेरिसक्नुहुन्छ, चिकन। अनि यो चाहिँ के हो? ए यो चाहिँ तपाईँको कच्ची मच्छी
अहिले हालिदिन्छु।
चप ल्याउ न, चप पनि छ,
चप ल्याउ चप।
नव्य नानी छोरी यो खान्छौ?
पखाला बाबा खाँदै गर्छौ यो।
मासु खाने?
करेला, दाल, खान्न, किच्ची हेरिसक्नुहुन्छ।
खाँदैनौ? एकछिन ल चम्ची आउँदैछ ल नानी।
खाए भन,
खाने।
ओके हुन्छ।
खाने। के खान्छौ? चप खाने? खाँदैन नानी चप।
के भयो नि?
हाल्देऊ नानी, नानालाई।
स्टार्ट भइसकेको छ, हेरिसक्नुहुन्छ। अब चाहिँ हामी एकदमै हुन्छ नलजै खान्छु। तिमीहरू सबभन्दा पहिला चाहिँ चुप खान्छु।
लु लु यहाँ दालहरू ल्याइदिएको छु है मैले। अमिता खाऊ।
अनु दामी गर्दा उता हेर्दै खाऊ न एकपल्ट।
एकदम दामी।
दामी मिठो।
पानीको राम्रै होला है सबै तान्न।
खाएन?
टुल छ टुल।
भात ल्याउनु पर्यो होला।
टुल ल्याइदिनु।
स्टार्ट भइसकेको छ, हेरिसक्नुहुन्छ। अब चाहिँ हामी एकदमै हुन्छ नलजै खान्छु। तिमीहरू सबभन्दा पहिला चाहिँ चुप खान्छु।
लु लु यहाँ दालहरू ल्याइदिएको छु है मैले। अमिता खाऊ।
अनु दामी गर्दा उता हेर्दै खाऊ न एकपल्ट।
एकदम दामी।
दामी मिठो।
पानीको राम्रै होला है सबै तान्न।
अनि मैले चाहिँ खाना खाइसकेँ, हेरिसक्नुहुन्छ। अनि सबैले बिस्तारै बिस्तारै खानु हुँदैछ। हाम्रो फर्स्ट चाहिँ सभ्य भयो खानामा, आमा छोरी सभ्य र नव्य हो। अनि हाम्रो अनुका बहिनीलाई तपाईँले देख्नु भएन होला, यतादेखि हेरिहाल्नुहोस्। उसले खाना खाएको एकदम मन पर्यो मलाई, उसले मजाले खायो।
मान्छे अनुसार खान्छ होला।
होइन दामी होइन, यस्तै खाएको मनपर्छ मलाई, मजाले खायो उसले। अनि पर खाँदैछ बहिनीहरूले। हाम्रो प्रियङ्का बहिनीले चाहिँ सक्नु आँटेछ। अघि त पुरा एनर्जी थियो त, अहिले के भयो? सुरुमा चाहिँ एकदम स्पिड थियो, अहिले चाहिँ बिस्तारै छ सबै। अब चाहिँ खाइसकेर भेट्छौँ तपाईँहरूलाई एकछिन पछि फेरि पनि तपाईँसँग हेल्प गर्नुहोस् होला। अनि खानासाना खाइसक्यो, अब चाहिँ तपाईँको खिरको टर्न हो, हेरिसक्नुहुन्छ। मलाई चाहिँ खिर मन पर्दैन कि, तर किन किन खानु मन लाग्दैछ आज। पुरा मनपर्छ मलाई, त्यति मन पर्दैन कि, तर आज खानु मन लाग्दैछ। अहिले चाहिँ हामी खानासाना खाइसकेर एकदमै यस्तो भएर बस्दैछु, गर्दैछु। दिदी बहिनीहरू सबै हेरिसक्नुहुन्छ। लु हेर्दै त बहिनीहरू, हामीहरू यसरी बस्दैछौँ खाना खाएर।
हेर्दैन मलाई।
सबैले चाहिँ आफ्नो फोटो हेर्दैछ, अघि हामीले फोटो खिचेको।
को त्यस्तो देखेछ?
अनि बर्थडे गर्लको मम्मीले भर्खरै खाना खानुभयो। अनि नानीहरू चाहिँ तपाईँको बाहिर खेल्दैछ बहिनी सबै।
म यस्तो के हेर्नु नाना, यस्तो बिमारी छु कि नाना चाहिँ बेग दिन्छ। अब त हामी जाने हो, मेरो नानीको ट्युसन स्टार्ट।
हामी पनि जाने हो बहिनी। अनुपा बहिनीको नानीको ट्युसन छ अरे।
अब
अनि नानीहरूले चाहिँ बाहिर खेल्नु हुँदैछ, हेरिसक्नुहुन्छ। हेलो भनिदेऊ, बाहिर खेल्दैछ।
यहीँदेखि डान्स स्टार्ट भयो, हेरिसक्नुहुन्छ। जाउँ आऊ पनि भाँडा धुनुहुँदैछ, हेरिसक्नुहुन्छ। बर्थडे गर्लको मम्मी पो नाच्नुपर्छ त। लु छिटो, लु यता छिटो।
हिँडेको बिजुली भएर
हट भएर
हामी क्युटी भएर यस्तो हेरेको
अनुका खै, अनुका गयो, आऊ न डान्स गरेर जाऊ। नाइरा त स्क्रिनमा राख्नु। खुट्टा राख्नु। खै सृष्टि, सृष्टि पनि लु, सृष्टि पनि आऊ छिटो।
मलाई त गीत आउँदैन।
चियाको टाइम आइसक्यो अनि उहाँले नुनको खान्छु भनेर सबभन्दा फर्स्टमा चाहिँ बहिनीले लगाइदिनु भएको छ। कस्तो भयो?
नुन चाहिँ म अलिक चर्कै खान्छु कि खानु चाहिँ,
उसले खानु त नुन चर्को खान्छ।
नुन चाहिँ कम्ती हालेर होला हौ, तितो तितो भएको।
अस्ति सुपमा पनि अलिक कम्ती भयो भन्दै थियो।
सबके दिल की बात कह दी सर्दी ने मेरे दिल की बात।
बाहिर बस्दैछु यसरी यसरी।
कोई जाने ना।
चिया आयो, हेरिसक्नुहुन्छ तपाईँहरूले। हाम्रो बहिनीले चिया लिएर आयो। मैले चिया खान्न बहिनी,
यता हेर त।
हाम्रो बहिनीले चिया ल्याइदिनु भयो,
Thank you.
धन्यवाद। मैले चिया खान्न हो, नै नै खाँदिनँ, धन्यवाद।
नानी।
तपाईँको अहिले टी टाइम भयो, त्यही भएर टी ल्याइदिनु भयो।
यहाँ चाहिँ मोमोले खानुहुँदै रहेछ चिया। यहाँ पनि मोमोले खानुहुँदैछ रहेछ चिया। यहाँ चाहिँ हाम्रो सर चाहिँ लेख्दैछ, अनि यता चाहिँ नाइराले फोन हेर्दैछ, अनि यता चाहिँ चिया खाँदैछ, यता चाहिँ सृष्टि छ, अनि यता चाहिँ मेरो बडी र मम्मा छ, अनि यता मेरो बोजूहरू छ।
अब चाहिँ हामी जाने, हेर्न सक्नुहुन्छ। हुन्छ बस्नुहोस् ल, बहिनी गयो ल, बाई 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 बाई।
हुन्छ बस्नुहोस् ल। मजा एकदम दामी खानाहरू एकदम टन्न भएर खाएँ। बाई बाई नाइरा नबी अबि हिँड न। हुन्छ bye bye bye
उहाँहरूले बाई बाई।
Bye bye लु हिँड। हुन्छ। अब चाहिँ हामी जाँदैछौँ, बहिनीहरू तल गइसकेको छ अनि हामी जाँदैछौँ। अब चाहिँ तपाईँको ब्लग सक्नु सक्नु आँटेछ। हामीलाई अझै बजारमा काम छ कि त्यसको चाहिँ ब्लग बनाउँदिनँ, अब घर गएको बनाउँछु। त्यही भएर चाहिँ हामीहरू घरतिर रवाना हुँदैछौँ। तपाईँको बजारमा नि हामीलाई काम छ कि, तर बजारको चाहिँ देखाउँदिनँ, अब चाहिँ घर गएकै देखाउँछु डाइरेक्ट। अनि बर्थडेमा एकदमै मजा आयो, एकदम तातो तातो खाना दामी भयो। ओ कस्तो लाग्यो नानीहरू बर्थडेमा? बर्थडेमा मजा आयो, बर्थडेमा मजा आयो, बर्थडे पार्टीमा
आज मेरो छुट्टी हो।
एकदम दामी डान्स भयो।
पार्टीको लागि आज मेरो
सरस्वतीले मलाई खिच्नु सबै खिचेको छ हो।
हेरिसक्नुहुन्छ तपाईँहरूले भन न।
भरे लाइफमा आएर चाहिँ मलाई बुढाले करायो, यता उता गऱ्यो भने चाहिँ सरस्वती दिदीकोमै आउँछु म।
म त हालिदिन्छु, यस्तो भनेको हालिदिन्छु बिचरा मेरो बहिनी।
पोका सोका लुगाको कपडाहरू सबै बोकेर आउँछु म गोद्रेजै।
ल ल आनु ल। अनि मजा आयो के भन्नु, चिसो चिसो लाग्यो मलाई चाहिँ, जाडो जाडो लाग्यो।
चल्ला पनि लिएर आउँछु।
म चाहिँ स्वेटर लगाएको छुइनँ, हेरिसक्नुहुन्छ। साल पनि लगाइन, फर्किहाल्छु सोचेको थिएँ तर अब फर्किनँ।
ल किन नल्याउनु भएन स्वेटर?
अनि स्वरूपा चाहिँ गइहाल्छ बिचरा, उसको चाहिँ काम छ नि त, त्यही भएर। अनि हामी चाहिँ जाँदैछौँ। अब चाहिँ तपाईँहरूलाई डाइरेक्ट एकछिनपछि भेट्छौँ, हेरिसक्नुहुन्छ। सिँढी छ, अप्ठ्यारो हुन्छ, त्यही भएर। अहिले चाहिँ हामी बजारदेखि यता आइसकेको छौँ। बजारमा चाहिँ एकदमै बाटोहरू डिस्टर्ब हुन्छ, त्यही भएर तपाईँहरूले हेरिसक्नुहुन्छ गाडीहरू हुन्छ, त्यही भएर त्यतिखेर चाहिँ ब्लग बनाइनँ। अब चाहिँ हामी जाँदैछौँ घर। अनि बर्थडेमा कस्तो लाग्यो भनिदिइहाल्यो यतै।
एकदम मजा आयो, खाना झन्
दामी तातो तातो। अनि अब चाहिँ हामी घर जाँदैछौँ र आजको ब्लग चाहिँ यति नै हो, हेरिसक्नुहुन्छ तपाईँहरूले। अनि बाटोहरूको चाहिँ गरिनँ किनभने चाहिँ गाडीहरू चलिरहेको हुन्छ, त्यही भएर अप्ठ्यारो हुन्छ। अनि त्यही भएर ब्लग पनि यतै इन्ड गर्दैछु। र आजको ब्लग हेरेर आशा गर्छु तपाईँहरूलाई मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। अलङ्गे